हालेलुया, हालेलुया। सर्वप्रथम मेरो तिरी अब्बा पितालाई धन्यवाद चढाउँदै प्रभु म तपाईँ वेदीमा आउनेछु। अझ धेरै समयपछि फेरि पनि यो अवसर मौका दिनुभयो, विशेष गरी धन्यवाद दिन्छु हजुरलाई प्रभु। यो 9 बजीको सेवामा आजको आराधनामा सहायता गर्नुभयो, धन्यवाद। अनि जीवित वचन केही सुनाउनको लागि, सुन्नको लागि प्रभु सहायता गर्ने बिन्ती प्रार्थना गर्छु। आजको वचनले म लगायत सारा संसार विश्वमण्डलले हरेकलाई आशिष मिलेको होस्, छुटकारा स्वर्गीय शान्ति मिलोस् भन्ने बिन्ती प्रार्थना गर्दै बाँकी समयलाई म हजुर चरणमा राख्दै म आशिष अनुग्रह अगुवाई माग्छु येशू मसीहको नाममा, आमेन। हालेलुया। सर्वप्रथम त परमेश्वरलाई नै अनि सारा विश्वमा रहनुभएका आदरणीय प्रभुका भक्तजनहरू, हामीलाई एकदमै धेरै माया गर्नुहुने, धेरै हामीलाई प्रभुलाई प्रेम गर्नुहुने जनलाई हामी धेरै धन्यवाद दिन्छौँ। हामी केही समय अगाडि चाहिँ हामी मण्डली परिवार नै सबै बिमारीमा परेका थियौँ र आज हामी चाहिँ समथिङ एक महिना त हुन आँट्यो होला हामी यसरी लाइभमा आउन नसकेको, अनि फेसबुकमा अथवा जुनसुकै कुरामा पनि। र आज चाहिँ परमेश्वरले केही हामीलाई चङ्गाइ गर्दै हुनुहुन्छ र गरिसक्नु भएको छ, हामी घोषणा गर्नेछौँ। र हाम्रो निम्ति धेरै शुभचिन्तक भएर प्रार्थना गरिदिनु भएको छ। सारा विश्वमण्डली आदरणीय प्रभुका भक्तजनहरू, हामीले गर्नुपर्ने, हामीले मान्नुपर्ने, हामीले आदर गर्नुपर्ने सम्पूर्ण मण्डलीलाई हामी आदरणीय साथले हामी धन्यवाद दिँदै ख्रीष्टको नाउँमा जय मसीह छ।
जय मसीह।
अनि आज स्वर्गको अब्बा पिताको उहाँको प्रेमले र उहाँको पुत्रको अनुग्रहले र सारा मण्डलीको प्रार्थनाको कारणले गर्दाखेरि आज हामी खडा हुन सकेका छौँ। हामी मात्रै होइन, हाम्रो गाउँटोल एरिया नै, देश नै, सारा संसार नै। आमेन।
आमेन।
त्यसले गर्दा अहिलेको यो महामारी छ, अहिलेको यो हामीले बुझ्नै नसकिने रोगहरू, बिमारीहरू, सहनै नसकिने रोग बिमारीहरू छ, हामी सबैको परिवारमा छ, जीवनमा छ। तर पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र हामी खुसी नै छौँ। परमेश्वरलाई महिमा होस्। कसरी खुसी पनि लाग्दैछ मलाई भने, 40 दिन 40 रात उपवास बस्यौँ। त्यतिखेर पनि मैले उपवास, यो 80 दिनको उपवास बस्दाखेरि मैले प्रार्थनामा मागेको थिएँ म उपवास तोड्नको लागि भनेर, तर प्रभुले मलाई तोड्नु दिनुभएको थिएन। तर फेरि 40 दिन हामी मोसाको उपवास बसेपछि हामी एक्कासी बिमारीमा पऱ्यौँ। हाम्रो सम्झिन त त्यही दिन बिमारीमा पर्नुभयो। म चाहिँ भोलिपल्ट वचन बोलेदेखि, वचन यहाँ बोल्दा बोल्दै नै मलाई अप्ठ्यारो गाह्रो त हुँदै थियो, महसुस गर्दै थिएँ। भन्दा भन्दै म पनि ढलेँ है। हुँदा हुँदै सबैजना परिवार गाउँ पनि बिमारी परेको थियौँ, तर परमेश्वरलाई धेरै धन्यवाद। अनि त्यतिखेर तर मैले तिनवटा दर्शन, मैले एउटै खालको दर्शन मैले देखेको थिएँ। त्यो दर्शन चाहिँ उहाँ अमेरिकाको एलिसिबा राई नानीले पनि देख्नुभएको रहेछ। अनि अमेरिकाबाट नै फेरि फुलमाया गुरुङले पनि देख्नुभएको थियो दर्शन। मैले पनि तिनचोटि मैले त्यसरी दर्शन देखेपछि म बिमारीमा परेको हो। अनि अरूले कतिजनाले दर्शन देख्नुभएछ मेरो बारेमा, होइन? तर परमेश्वरलाई धन्यवाद, किनकि हाम्रो परमप्रभु चाहिँ एकदमै सम्पूर्णले भरिपूर्ण हुनुहुन्छ। उहाँ भविष्य र भरेर भोलि के हुन्छ यसको जीवनमा र यसले के गर्छ र यो कस्तो हुन्छ भन्ने कुरो उहाँलाई थाहा छ। अनि हामीलाई अगाडि नै सबै कुरो देखाइसक्नु भएको हुन्छ। आमेन।
आमेन।
तर हामीलाई थाहा हुन्न, हामी प्रार्थना मात्रै गर्छौँ, कति प्रार्थना गर्दैनौँ। यस्तो दर्शन देखाउनु भयो, यस्तो सपना मैले देखेँ मात्रै भनिन्छ, होइन? कति चाहिँ हाम्रो प्रार्थना हुँदैन, उपवास हुँदैन, कतिले चाहिँ त्यस्तै हो भनिन्छ। तर ती कुराहरू चाहिँ हाम्रो परमेश्वरले हामीलाई काम देखाउनु भएको हुन्छ, होइन? त्यसले छाया बहिनीले पनि देख्नुभएको थियो दर्शन, हामी चाहिँ बिमारी हुनुभन्दा अगाडि, होइन? त्यसरी किनकि त्यो काम लगाउनु भएको त त्यो काम हामीले कतिले गर्दैनौँ, किनकि हामीलाई थाहा हुँदैन नि त। देख्छौँ मात्रै दर्शन, सपना मात्रै देख्छौँ, त्यत्तिकै हामी छोड्छौँ काम। खासमा चाहिँ उहाँले हामीलाई काम लगाउनु भएको हुन्छ, तर त्यो काम हामीले कति गरेका हुँदैनौँ, होइन? तर पनि परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ र उहाँको महिमा होस्। र समथिङ आज 3 हप्ता 4 हप्ता नै भयो होला हामी नआएको। कतिजना धेरै शुभचिन्तक हुनुहुन्छ, मलाई थाहा छ। हामीले तर प्रार्थना हामी सम्झि नै रहेका छौँ, होइन? अनि के हुनुभयो मरियम मामाहरू, के भयो लाइभमा आउनु भएन, धेरैले उता लिडिया नानीलाई पनि सोध्नुभयो, अरूलाई पनि सोधपुछ गर्नुभयो। अनि मैले चाहिँ दुइटै फोन मैले स्विच अफ गरेको कारण चाहिँ किनभने मेरो बोल्ने मैले सास आएन, मेरो हातखुट्टै लागेन, एकदम मलाई ज्वरो 103, अनि पखाला, अनि फेरि यो शरीर सबै दुख्ने, पोल्ने, घोच्ने, सुत्न नसक्ने, एकदमै छटपट, अनि खान नसक्ने, अमन, उल्टी आउने, होइन? यी धेरै कुरा भएको कारणले गर्दाखेरि मैले त फोन आउँदाखेरि म फोन रिसिभ गर्नु नसकेको कारणले गर्दा, आफ्नो बोल्ने एउटा सासै नआएको कारणले गर्दाखेरि मैले चाहिँ दुइटै फोन मैले स्विच अफ गरेको थिएँ। दुइटै मेरो फोन लागेन नम्बर। धेरै चिन्तक हुनुहुन्छ, माफ गर्नुहोस्, क्षमा गरिदिनुहोस् र परमप्रभुले स्वर्गबाट क्षमा गर्नुभएको होस्, होइन? किनकि हामी मानिस छौँ, शरीरमा छौँ, यो शरीर धर्मी शरीर होइन, यो शरीर पापी शरीर हो। त्यसै गर्दा कतिखेर पापमा डुब्छ थाहै हुन्न, हामी कसैले पत्ता लगाउन सकिँदैन, उहाँ परमेश्वरलाई मात्रै थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि जिउँदै जाँदा हिँड्दै जाँदाको बाटो यात्रा यस्तै हो, ख्रीष्टसँगको जीवनको यात्रा यस्तै हो होइन। कहिले दुःख, कहिले सुख, कहिले रोग, कहिले बिमारी, कहिले प्रशस्त, कहिले अभाव, यी सबै कुरा सङ्घर्ष। अनि जीवन नै सङ्घर्ष हो भने म हिन्दू हुँदाखेरि पनि एउटा गीतमा जहिले पनि गाइरहन्थेँ म, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन दिई हारेर कहिले मर्छु नभन भन्ने एउटा गीतमा गाइ नै रहन्थेँ। बच्चादेखि नै म धेरै गीत गाउँथेँ। त्यसरी त्यो गीत गाउँदै गाउँदै म जङ्गलमा पनि खेतीपातीमा पनि म काम गरिरहँदा म त्यही गीतहरू गाउँथेँ। अनि पछि विवाह भएर दुईटाको नानी आमा भएँ। म यहाँ पञ्चायतमा हाम्रो खेती थियो, अनि खेती गरेर म धरान घरमा मेरो सासूसँग बस्नु पर्थ्यो, कहिले कहिले खेतीमा बस्नु पर्थ्यो। अनि बच्चाहरू बसाउने थिए। अनि ती बच्चाहरूलाई छोडेर धरानमा छोडेर खेतीमा आएको थिएँ। अनि रोपाइँ गरेर खेतीबाट फर्किँदाखेरि रातिको 9-10 बज्यो, मलाई पुलिसले पक्रेर त्यहाँ थाना पनि लायो एकछिन। अनि त्यतिखेर पनि मैले यही गीत गाउँदै थिएँ कि जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन दिई हारेर कहिले पनि मर्छु नभन भन्ने गीत गाउँदै गर्दा त्यहाँ एकजना बहिनीले सुन्नुभएछ त मैले गीत गाएको सुन्नु भएर, दिदी तपाईँको जीवन त एकदमै सङ्घर्षको जीवन छ कि क्या हो, तपाईँ यो गीत त गाएको गाएकै गर्नुभयो त। उहाँले भन्नुभयो हो नि, धेरै कष्ट र दुःखका दिनहरू जीवनहरू छ। यो चाहिँ एउटा दुःख र कष्ट चाहिँ एउटा हामीलाई जीवन साथी हुँदो रहेछ। आमेन। जिउने एउटा आधार हुँदो रहेछ भनेर मैले प्रभु नपाउँदै मलाई थाहा थियो र थाहा हुन्थ्यो मलाई कतिचोटि मलाई कष्ट आउँदा, पीडा आउँदा, रोग आउँदा, 17 वर्ष बिमारी हुनु भने सानो कुरो होइन नि त, होइन? अनि साँच्ची नै हामीले कहिले पनि मर्छु भन्नु हुँदैन, परमेश्वर योजना इच्छामा मात्रै हामी रहनु पर्दछ। आमेन। त्यसले गर्दाखेरि आज हामीलाई विजय गराउनु भएको छ। अनि एउटा कुरा फेरि मलाई खुसी पनि लाग्यो। हिजो एकजना ड्राइभर भाइले भन्नुहुँदै थियो, यो हाम्रो बारा 3 पर्छ, बारा क्षेत्र 3 पर्छ, यो म बसेको एरिया, हामी बसेको एरिया। अनि सबै एरिया सबै क्षेत्रमा भन्दाखेरि चाहिँ यो हाम्रो बारा 3 एरियामा चाहिँ कोरोना लागेको आजसम्म हिजोको दिनसम्म 4 जना मात्रै मृत्यु भएको छ अरे, होइन? तर अरू क्षेत्रमा हेऱ्यौँ भने, अरू वार्डमा हेऱ्यौँ भने 35 जनादेखि लिएर 25 जना, 30 जना, होइन, 18 जना, 20 जना कोरोनाले मृत्यु भइरहेको छ। तर यो हामी बसेको एरिया र हामी बसेको वार्डमा चाहिँ 4 जना मात्रै। आमेन, हालेलुया। प्रभुले यति धेरै अनुग्रह गर्नुभएको छ। तर हामी यहाँ हामी घरै पछि बिमारी छौँ है फेरि, होइन? प्रत्येक घरमा हामी 3 जना, 4 जना, 5 जना बिमारी छौँ। रुगा मर्गी ज्वरो, ज्वरो हट्दै नहट्ने कतिलाई, होइन? अनि यस्तै कुराहरू हामी हरेकको जीवनमा छ। तर हामीलाई कोरोना छैन। आमेन।
आमेन।
डक्टरमा गएर इलाज गर्दा कोरोना लाग्यो भन्थ्यो होला, सबै त कोरोनाकै लक्षण हो सबैजनाले भन्नुभयो। तर परमप्रभुले तिमीलाई कोरोना लाग्यो भन्नु भएन। आमेन।
आमेन।
तँलाई कोरोना लागेछ भन्नु भएन। अनि मैले धेरै प्रार्थना पनि गरेँ। बिमारी परेकोमा 5-6 दिन 7 दिनसम्म चाहिँ म सकि नसकी यहाँ 5-6 चोटि नै आएर सिटी रुममा घुँडा टेकेर प्रार्थना गर्थेँ। मेरो सास नआए पनि, मेरो आत्माले मात्रै पनि। तर एकदमै मेरो अब शरीर नचल्ने भइसकेपछि चाहिँ म यहाँ आएर सिटी रुममा प्रार्थना गर्नु सकिनँ कति दिनसम्म, कति समयसम्म। अनि त्यतिखेर चाहिँ मलाई कस्तो लाग्दै थियो भने अब आफूले सक्दा र गर्दा मात्रै हुने रहेछ, आफूले नसकेर नगरे पनि सबै नहुँदो रहेछ। एउटा हरेस जस्तो मेरो आत्मामा आउँदै थियो मलाई, होइन? अब मैले उठेर गर्नु नसकेपछि, मेरो शरीरले अब धान्नै नसकेपछि त सबै कुरा त्यहीँ नै टुङ्गिने रहेछ भनेर एउटा मलाई निराशको कुराहरू हुँदै थियो। र प्रभुसँग रिसाउँदै पनि म थिएँ त्यतिखेर, होइन? अनि अहिले 9 वर्ष भयो यसुलाई मैले विश्वास गरेको, 9 वर्ष भयो उपवास बसेको पनि प्रभु, तर 9 वर्षको मेरो बसेको फास्टिङ ग्रहण गर्नुहोस् म भन्दिनँ, होइन? 9 वर्ष मैले दिनरात महिना दिनमा 7 चोटि 6 चोटि प्रार्थना आराधना गरेको ग्रहण गर्नुहोस् म भन्दिनँ। तर एक दिनको एक क्षणको उपवास अथवा एक दिनको उपवास हजुरले स्वर्गमा ग्रहण गरिदिनुहोस्, होइन? त्यसको सम्झना गरिदिनुहोस् प्रभु भनेर म यसरी प्रार्थना गर्दै थिएँ। मलाई प्रार्थना गर्नु पनि आएन। यसो धन्यवाद, सबै धन्यवाद, त्यति मात्रै मलाई धन्यवाद मात्रै मेरो हृदयमा आएको। मलाई समथिङ 1.5 दिन जति भएको थियो होला। तर प्रभुको दासलाई उहाँ भीष्म सर र उहाँको जेठानी दिदी साइकलमा आउनुभयो इचोलबाट, होइन? त्यहाँ जाएर प्रार्थना गर्दै अगुवाई भएछ, होइन? मैले बाहिर लडिरहेको थिएँ त्यहाँनिर।
उहाँहरू आउनुभयो अनि त्यहाँ गफसफ भयो, प्रार्थना र नस्ता सस्ताहरू गऱ्यौँ। अनि नस्ता खाँदै गर्दाखेरि उहाँहरू खानुहुँदै थियो, त्यतिखेर मलाई फेरि आत्मा भन्नुभयो, सबैजना भित्र बसेर घुँडा टेकेर प्रार्थना गर भन्नुभयो। अनि म उठेर अनि सकिन यहाँ आएर घुँडा टेकेर प्रार्थना गर्नु थालेँ। सबैजना प्रार्थनामा बस्नु भनेर प्रार्थना गर्नु थाल्यौँ। अनि त्यो प्रार्थनाले धेरै बन्धन तोडिएको मैले अनुभव पाएँ। आमेन।
आमेन।
त्यहाँदेखि फेरि उहाँहरू घर जानुभयो। अनि उहाँको मिसेसलाई बिमलालाई भन्नुभएछ ज्वाइँले, मम्मीलाई त धेरै गाह्रो भइसक्यो रहेछ बिमला, के गर्ने होला? अनि उसो भने भोलि बिहानै जाउँ, मम्मीलाई दिनभरि प्रार्थना गरिदिउँ, परिवारलाई प्रार्थना गरिदिउँ, अनि आउँला नि त भनेर उहाँहरू फेरि बिहानै भोलिपल्ट श्रीमान श्रीमती आउनुभएछ होइन। अनि आएर 9 बजीको सेवामा अनि 12 बजी सेवामा उहाँले हामीलाई प्रार्थना गरिदिनु भयो। 3 बजी सेवामा पनि प्रार्थना गरिदिनु भयो। 3 चोटि यहाँ आएर उहाँले प्रार्थना गर्छु, धेरै जीवनमा साहस आयो जस्तो मैले अनुभव गरेँ। आमेन।
आमेन।
किनकि हामी बिमारी त परिन्छ, मलाई एउटा यस्तो फिल पनि भयो कि आज 58 जिल्लामा गएर सारा रोगीहरूलाई जीवनबाट प्रभुले निको पार्नुभयो होइन, निको पार्ने शक्ति दिनुभयो, ती कामहरू भयो। तर आज बिमारी पर्दा मलाई निको पार्ने कोही छैन भन्ने एउटा मलाई पनि लाग्यो एउटा होइन। यसो चाहिँ त्यस्तो भयो। तर मानिसले मलाई निको पार्ने होइन, मेरो यसले निको पार्नु हुने हो। तर म निकै भइनँ भने पनि ठिकै छ प्रभु, त तपाईँको महिमा होस् भनेर एक आत्माले प्रार्थना गर्दै थिएँ होइन। किनकि अरूलाई सङ्कट पर्दा, समस्या पर्दा होइन, आफूले त्यहाँ गएर प्रार्थना गर्दाखेरि प्रभुले प्रार्थना सुन्नुभयो। उहाँको जीवनमा पागलहरू, बौलाहरू, कस्ता कस्ता रोगहरू होइन, सबै उहाँले चङ्गाइ गर्नुभएको छ, निको पार्नुभएको छ मानिसको जीवनमा। तर आज म हप्ता 10-11 दिन भइसकिसक्यो म ओछ्यानमा लडेको होइन। तर आज मलाई उठाउने व्यक्ति त कोही पनि छैन कि क्या हो पनि मलाई लाग्दै थियो होइन। तर मैले प्रार्थना गर्नु आएन, मलाई धन्यवाद मात्रै दिनु आयो। ल ठिकै छ प्रभु, मलाई किन यसरी प्रार्थना गर्ने शब्दहरू मलाई आउँदै छैन आज होइन? कि मेरो अन्तिम अब दिन यति नै हो त? त तपाईँले त मलाई भन्नुभएको छ यति वर्ष भने तेरो आयु भनेर, त्यो आयुमा त म त पुगेको छुइनँ प्रभु, मलाई क्षमा गर्नुहोस् होइन। म त गल्ती गरि नै हाल्छु, हामी मानिस हो नि त। एउटा शुद्ध र पवित्र निष्कलङ्क निष्कोट र एउटा पूर्ण जीवन त ख्रीष्ट येशू मात्रै हुनुहुन्छ नि त। हामी जति नै पूर्ण जीवन जिएको छौँ भनौँ, तर हामी एउटा नै खुसेको हुन्छौँ। हामी कहिले पनि त जीवन जिउनको लागि हामीलाई गाह्रो भइरहेको हुन्छ। जेको छ उसले भन्नुहुन्छ नि तपाईँले, मलाई त म जिएको छुइनँ नि होइन। हामी कोही न कोही एउटा एउटा घटी कमी भएकै हुन्छ, चाहे रेभरेन्ड होस्, चाहे पास्टर होस्, चाहे 40 वर्षको नै सेवाकाई होस्, चाहे 85 वर्ष सेवाकाई होस् होइन, केही न केही त हाम्रो केही न केही रङ त हुन्छै हुन्छ। त त्यो रङमा हामीले पश्चाताप गऱ्यौँ भने चाहिँ उहाँले हामीलाई जीवन दिनुहुने हो है। र परमेश्वरलाई धेरै धन्यवाद होस्। र अनि फेरि अब उपवासमै थियौँ हामी, बिमारी परेर पनि बेलुका यति जाउलो खायो त्यति नै थियो। तर एकदमै धेरै नै अब यो शरीर नचल्ने जस्तो भएपछि, प्यारालाइसिसको उयो जस्तो भएपछि चाहिँ अनि प्रार्थना गरेँ, प्रभु साँच्चै नै वचनमा लेखिएको छ, उपवास बसेर पावलले भन्नुभएको छ, अनि भजन सरमा लेखिएको छ, जब मैले रोटी खाएँ मैले शक्ति पाएँ होइन, बल पाएँ भन्ने कुराहरू छ भने आज हजुरको वचनमा जति नै आवश्यक कुराहरू छ भने खानेकुरा पनि त्यति नै आवश्यक कुराहरू छ। यो अन्न पानी त्यति नै हाम्रो जीवन शरीरको लागि आवश्यक छ। र नै हजुरले आज हामीलाई अन्न पानी उब्जनी गरिदिनु भएको, पृथ्वीमा हामीलाई दल दिनुभएको स्वर्गबाट होइन, विभिन्न अन्न पानीहरू, विभिन्न खानेकुराको दलहरू, विभिन्न खानेकुराको परिक्रमहरू हामीलाई जुटाइदिनु भएको छ, हामीलाई तयारी गरिदिनु भएको छ पृथ्वीमा यो शरीरको लागि पनि अनि आत्माको लागि पनि हामीलाई हरेकलाई पवित्र बाइबल दिनुभएको छ वचन प्रभु। भने म के गर्ने त? अनि बाबुले भन्नु थाल्यो, मम्मी बिमारी भइन्जेलसम्म चाहिँ तपाईँ उपवास तोडेर तोड्नु भनेर प्रार्थना गर्नुहोस् तपाईँ प्रभुसँग, मम्मी प्रभुसँगै तपाईँ रमाउनु है भन्छ छोरालाई चाहिँ घरिघरि होइन, तपाईँ प्रभुसँगै रहनु है मम्मी भन्छ होइन। अनि प्रभुसँग प्रार्थना गर्नु मम्मी, त्यसरी यो बिमारी निको नभएसम्म चाहिँ म खाएर तपाईँ महिमा गर्छु भनेर प्रार्थना गर्नु भन्नु बाबुले। अनि मैले पराएर सिक्कामा घोडा टेकेर प्रार्थना गरेँ, प्रभु के छोरा त तपाईँ बोल्नु भएको हो त? मलाई धेरैले भन्नुभएको छ यस्तो उपवास लामो उपवास बस्नु हुँदैन, पानी बेगर उपवास बस्नु हुँदैन भनेर धेरै भन्नुभएको छ। तरै पनि म सुन्दिनँ थिएँ। प्रभुले मलाई भन्नु पर्यो तैँले उपवास तोड भनेर। म त्यो आवाज सुन्न चाहन्थेँ, म त्यो वचन चाहन्थेँ। तर छोरा बोलेपछि मैले यहाँ घोडा टेकेर अनि सिकुवामै बसेर घोडा टेकेर प्रार्थना गरेँ, प्रभु छोरा साथी बोलेको तपाईँ बोल्नुभएको कि आज मेरो शरीरको लागि बोल्दैछ प्रभु, के गर्ने भन्दाखेरि तैँले खा खानेकुराहरू भन्नुभयो। अनि उपवास अहिले हामी बिमारी भएर पनि म 10-11 दिन कति 7-8-9 दिनसम्म त हामी उपवासमै थियौँ अझै पनि। अनि एक त बिमारी, यता उपवास दिनभरि केही नखाँदाखेरि झन् गाह्रो हुन्थ्यो, यति बेलुका जाउलो खाए तपाईँ उल्टीमा गइहाल्ने, पखालोमा गइहाल्ने होइन, त्यस्तो गाह्रो भएको थियो। ठिकै छ, परमेश्वरलाई धन्यवाद। त्यहाँबाट नि अहिले चाहिँ उपवास हाम्रो छैन अनि प्रार्थना गर्दैछौँ र सबैको प्रार्थनाको कारणले गर्दाखेरि आज हामीलाई उहाँले छुटकारा चङ्गाइदिनु भएको छ है। र आज 2 कोरिन्थी 12 पनि यस्तै लेखेको छ कि पावलको दर्शन र तिनको काँडो भनेर 12मा होइन, 2 कोरिन्थी 12 शीर्षकमा नै लेखेको छ दर्शन र तिनको काँडो हो नि। हामी दर्शन देख्ने मान्छे, सपना देख्ने मान्छे, भिजन देख्ने मान्छे धेरै कष्टमा परिन्छ, धेरै दुर्घटना परिन्छ। एउटा आत्मिक दुर्घटना हुन्छ, एउटा शारीरिक दुर्घटना हुन्छ। किनकि मेरो जीवनमा मैले कुराहरूमा भोगि नै आइरहेको छु र भोग्दै नै आइरहेको छु। मलाई कति कुरा थाहा हुँदछ, यो शरीरले थाहा गर्दछु, यो आत्माले थाहा गर्दछु, म कुन एक्सिडेन्टमा पर्दैछु भन्ने कुरा मलाई थाहा हुन्छ। पवित्र आत्माले मलाई बताउनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि आज त्यही कारण यहाँ भनेको एकमा मैले गर्व गर्नै पर्छ, तर यसबाट लाभ केही नभए तापनि प्रभुबाट पाएका दर्शनहरू र प्रकाशहरूका कुरा म गरि नै रहनेछु अरे। आमेन। होइन हो, हामीले उहाँबाट पाएका दर्शनहरू प्रकाशहरू हुन्छ। आराधना गर्दा गर्दै, प्रार्थना गर्दा गर्दै, सुतेको बेला कुरा चाहिँ हामीले के गर्नुपर्छ, गरि नै राख्नुपर्छ, सुनाइ नै राख्नुपर्छ मानिसहरूलाई होइन, उहाँको महिमाको निम्ति। यहाँ पावलले पनि त्यही भन्नुभएको छ होइन, पाएका दर्शनहरू र प्रकाशहरू कुरा म गरि नै रहनेछु होइन। उहाँको शरीरमा एउटा काँडो राखिएको थियो, त्यो काँडो निकाल्नको लागि उहाँले कति 3 चोटि प्रार्थना गरे भन्नुभएको छ, हो कि होइन। अनि ख्रीष्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगियो। ऊ शरीरमै लगियो कि शरीर बिनै सो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। हो नि, शरीरमा हो आत्मा हो, हामीलाई थाहा नभएको कुरा हामीलाई थाहा छैन नै भन्नुपर्छ होइन। थाहा भएको कुरा पवित्र आत्माले हामीलाई बताउनु भएको कुरा चाहिँ हो भन्नुपर्छ। पावलले यहाँ त्यस्तै कुरा गर्नुभएको छ, राइट कुरा गर्नुभएको छ, ढाँट्नु भएको छैन उहाँले होइन। बा शरीरमा लानुभयो बा आत्मामा लानु त म जान्दिनँ उहाँले भन्नुभएको छ है। अनि 3मा म यस मानिसलाई चिन्दछु, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहै छैन, तर त्यो मानिस स्वर्गलोकमा उचाली लगियो। हालेलुया। यो कुरा परमेश्वर जान्नुहुन्छ, हो उहाँ मात्रै जान्नुहुन्छ। तर त्यो चाहिँ एउटा महिमाको शरीरमा उहाँलाई उठाइ लगियो होला सायद, बा शरीरमै बा उहाँलाई उठाइ लगियो होला सायद होइन, परमेश्वर मात्रै जान्नुहुन्छ। किनकि धर्मीजनको शरीर पनि उहाँको हुनु दिन्न भनेर बाइबलमा लेखेको छ नि त होइन। हनोकलाई लगेको छ, एलियालाई लगेको छ। हावाको हुन्डरी आउँदाखेरि त्यही हावा हुन्डरी बतासले चाहिँ एलियालाई कहाँसम्म स्वर्गसम्म लानुभएको कुराहरू हामीले पाइन्छ होइन। हो त्यसले गर्दाखेरि किनकि त्यो सबै थोकमा चाहिँ प्रभु नै हुनुहुन्छ अनि उहाँले त्यो कार्यहरू गर्नुहुन्छ। अनि 4मा र त्यहाँ बताउनु नहुने कुराहरू उसले सुन्यौ, जुन चाहिँ मानिसले उच्चारणसम्म पनि गर्नु हुँदैन होइन। कति कुराहरू हामीले गोप्य कुराहरू हुन्छ त्यहाँ, स्वर्गदूतहरूसँग कुराहरू हुन्छ होइन, र मानिसले उच्चारण गर्न नसकिने, परमेश्वरले मात्रै उच्चारण गर्न सक्नुहुने कुराहरू पनि त्यहाँ लुकेर बसेको हुन्छ पवित्र आत्माको माहौलभित्र। अनि 5मा यस मानिसको पक्षमा म गर्व गर्नेछु, तर आफ्नै पक्षमा भने मेरो कमजोरी बाहेक अरू कुरामा म गर्व गर्ने छैन। आमेन। हो नि, हामी चाहिँ कमजोरी मानिस हौँ, त्यसले गर्दा हाम्रो गर्व गर्नुपर्ने हाम्रो कमजोरीमा नै। अनि उहाँ भीष्म सरहरू यहाँ आउनुभयो अनि उहाँले वचन दिनुहुँदाखेरि उहाँले भन्नुहुँदै थियो, उहाँलाई एकदमै सहयोग गर्नुहुने एकजना आमा हुनुहुन्छ, जापानिज आमा हो कि कोरियन आमा हुनुहुन्छ, सम्झना मेम भन्ने, सम्झना मगर मेम भन्ने हुनुहुन्छ। उहाँ चाहिँ अनम्यारिज हुनुहुन्छ, समथिङ म जस्तै उमेर होला उहाँको अहिले होइन। अनि उहाँ अहिले कोरियामा आफ्नो देशमै हुनुहुन्छ। उहाँले अहिले वाइफाईहरू पनि राखिदिनु भएको छ, भेटीहरू बेला बेला पठाउनुहुन्छ। अनि अस्ति वाइफाई पनि 20,000मा राखिदिनु भयो, नेट राखिदिनु भयो उहाँले नै कोरियाबाट भेटी पठाएर होइन। तिमीहरूसँग भेट्न पाइनँ, म देख्न पाइनँ, म कोरिया भए पनि नेपालमा भए पनि भनेर उहाँले भेटी पठाएर उहाँले अहिले नेट पनि जोड्नु भएको छ भीष्म सरहरूले होइन। अनि उहाँलाई हरेक दिन उहाँले भन्नुहुन्छ अरे कोरियाबाट, भीष्म सर तपाईँहरू त भाग्यमानी, तपाईँहरूसँग त दुःख छ, कष्ट छ, अभाव छ, रोग छ, बिमार छ, काम छ, सबै कुरा छ, कति राम्रो कुरा होइन। मसँग त केही पनि छैन, म त केही पनि गर्नु पर्दैन, म त स्वर्गमा जाँदिनँ होला होइन। मलाई त टुइँ खाना पकाएर दिने मान्छे छ, सबै कुरा गरिदिने मान्छे छ, कपडा धुदिने मान्छे, सबै कुरा गर्ने मान्छे छ, म त केही पनि दुःख गर्नु पर्दैन, म त केही पनि कष्ट गर्नु पर्दैन, मलाई त अभाव पनि छैन, म खाँचो पनि छैन, होइन, म रोगी पनि छैन, बिमार सबै कुरा ठिक छ। तर यो जीवन त खासमा ख्रीष्टको जीवन होइन भीष्मा सर, तपाईँहरूको जीवन चाहिँ एकदमै ख्रीष्टको जीवन हो, होइन। तपाईँ चाहिँ यति धेरै आत्मा पनि परिश्रम, होइन, त्यहाँ कति 5 बिघाको प्लटिङ छ, त्यहाँ अहिले उहाँहरूले यति ठुल्ठुलो मकै घोका फलेको छ, होइन। त्यहाँ बाँझो काँस घारीमा गएर हामीले आराधना गरेको, प्रार्थना गरेको, प्रभुले आशिष दिनुभएको छ अहिले, हो। अनि त्यसो भन्नुहुन्छ अरे उहाँ। अनि यो सङ्घर्ष, यो समस्या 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 आउनु नै ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। बिना समस्याको मान्छे त ख्रीष्ट जीवन होइन उहाँले भन्नुभयो अरे। अनि मलाई कता कता मलाई धेरै आनन्द लागेर आयो। आमेन हो नि।
आमेन।
यो रोग किन मलाई रोग लाग्यो, किन बिमारी भएँ, प्रभुले मलाई छोड्नुभयो, मैले पाप गरेँ भने दण्ड भोग्नु पर्यो, होइन। उहाँको समय त्यस्तै हुन्छ, उहाँको इच्छा त्यस्तै हुन्छ। कति उहाँको इच्छामा हामीले छोड्नुपर्छ जीवनलाई, हो। र पावलको पनि जीवनमा त्यस्तै काँडो निकाल्नु भएको छैन त, उहाँको इच्छा थियो नि त त्यहाँबाट काँडो ननिकाल्नको लागि, होइन। र म गर्व गर्नै पर्छ भनेर पावलले भन्नुभयो। केमा अरे उहाँको कमजोरी बाहेक अरू कुनै कुरामा म गर्नै पर्छ, गर्व गर्नै पर्छ। यदि मैले गर्व गर्ने इच्छा नै गरेँ भने पनि म मूर्ख बन्ने छैन, किनकि म सत्य बोलिरहेको छु। तर मानिसले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नदेखि थामिन्छु, होइन। हो नि, मानिसले जे कुरा पावलको जीवन देखेको छ त्यति मात्रै भन्नुभएको होस्, त्यहाँ थपाउनु पनि नै, घटाउनु पनि नै। हामीले प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने मेरो अगमलाई तिमीहरू बोल्नलाई होइन, नघटाउ पनि नबढाउ पनि, सही राइट कुरा बोल, होइन, होको कुरा हो भन, होइन कुरा होइन भन, होइन, असललाई असल नै भन, खराबलाई खराब नै भन भन्नुभएको छ नि त्यहाँ। पावलले पनि यही भन्दै हुनुहुन्छ यहाँ, होइन। र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नदेखि थामिन्छु अरे है। र साथमा तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो अरे। कसको दूत? शैतानको दूत, होइन। मेरो पनि जीवन त्यसो शैतानको दूत नै एउटा पठाउनु भएको परमेश्वरले त्यो काँडो, होइन, हालिदिनु भएको कुराहरू अझै म नम्र होस् छोरी भनेर, होइन, अझै म छोरी होचिस् भनेर। तर मलाई त्यस्तो खासै त्यो कुराहरूमा म घमण्ड गरे जस्तो लाग्दैन। तर पनि नलागे पनि कति परमेश्वरको नजरमा हाम्रो बानी बेहोरा करेक्ट हुँदैन, होइन। र धेरैजनाले भन्नु पनि हुन्थ्यो, तपाईँमा कुनै घमण्डहरू हामीले देख्यौँ, होइन। ठुल्ठुलो वक्ताहरूले पनि भन्नुभएको छ, मलाई भेट्नु त भएको छैन तर उहाँले फोनमा मलाई भन्नुभएको छ, तपाईँ वचन सुन्दै लाँदा, प्रभु वचन सुन्दै लाँदा तपाईँमा कुनै पनि हामीले घमण्ड पाएनौँ, तपाईँलाई यस्तो हुनु कसरी आयो मरियम दिदी आमा भनेर कतिजनाले मलाई कल पनि गर्नुभएको छ, होइन। तपाईँमा कति कुराहरू छ तर पनि तपाईँले त्यो देखाउनुहुन्न, तर तपाईँले त्यसमा घमण्ड गरेको हामी देख्दैनौँ भने धेरैजनाले अझै पनि भनिराख्नुहुन्छ। अझै सबैले त्यस्तै भन्नुभएको छ। आमेन। म त्यस्तो घमण्ड र त्यस्तो मलाई फुलिनु आउँदैन, म बच्चादेखि नै हो, प्रभु नपाउँदादेखि नै मेरो ह्याबिट चाहिँ त्यो एउटा असलै रहेछ बाइबलमा, होइन। मान्छेले केही पाएपछि आमामा म यस्तो त्यस्तो यहाँ त्यहाँ कहाँ, होइन, एकदम मालिक पल्टिने। मेरो छोराले मलाई बारम्बार भन्छ, अरू मान्छे मालिक पल्टेर खानु खोज्छ, तपाईँ चाहिँ नोकर बनेर मात्रै तपाईँ सेवा गर्नुहुन्छ प्रभुको मम्मी, अनि तपाईँ धेरै बिमारी भएको, होइन, एउटा नोकरभन्दा अझै नोकर तपाईँ बन्नुहुन्छ जहिले पनि। अनि त्यो भएर तपाईँलाई यसरी बिसन्चो भएको, अब बुढाबुढी जिउ भयो, अब रेस्ट गर्नु भन्छ छोराले, होइन। तर प्रभुले मलाई रेस्ट गर भन्नु पऱ्यो नि त, होइन। उहाँको सेवामा रेस्ट हुँदैन कहिले पनि। मेरो शरीरले काम गरेन, मेरो शरीर लडिराख्यो, छटपटायो, तर मेरो आत्माले के गर्यो? प्रार्थना गर्यो। अनि सपनामा दर्शनमा मैले कति भूत लागेकोहरूलाई निको पारेँ प्रभुको शक्तिले, प्रभुले निको पार्नु भएन। किन मेरो शरीरले त काम गरेन नि, तर आत्माले के गर्यो? प्रभुकै सेवकाई नै गरिरह्यो। त्यसमा मलाई एउटा खुसी लागेर आयो, म धन्यवादी भएँ। समथिङ महिना दिन जति मैले लाइभमा नआए पनि, भिडियोमा नआए पनि, तर प्रभुले आत्मा जीवनबाट काम गर्दै हुनुहुन्छ, होइन। नयाँ नयाँ ठाउँमा पनि कहाँ कहाँ पुगेको देखेँ दर्शनमा, सपनामा।
त्यहाँ गएर प्रार्थना गरेकोहरू, भूत लागेका आमाहरू, त्यो रातो लुगा लगाएको आमालाई शिरमा हात राख्दै प्रार्थना गर्दा भूतहरू भागेकोहरू होइन, सपनामा दर्शनमा देखेँ। अनि एकजना बाजे सुट सेतो लाउनु भएको पर उभिराख्नु भएको रहेछ अरे। अनि एउटा आमाले भन्नुहुँदो रहेछ अरे, मरियम आमा आमा त्यो बुवा बिमारी हुनुहुन्छ, उहाँको निम्ति प्रार्थना गरिदिनुहोस् भन्नुभयो। ए हो, खोइ त मतिर फर्किनु भएको छ, उतै फर्कि पछाडि मात्रै छ भने मैले। भन्दा भन्दै म त्यहाँ प्रार्थना के के गर्दै थिएँ भने भए त बाजे त यसरी उकालो लाग्नु हुँदो रहेछ। अनि यस्तो हेर्दो रहेछु अरे, अघि त्यो आमाले ऊ पर उभिएको बाजेलाई प्रार्थना गरिदिनु भन्नुभएको थियो, त्यो आमाले यही बाजे हो कि क्या हो सेतो सुट लाउनु भएको छ यस्तो राम्ररी निहालेर हेर्छु अरे, उँभो जानु हुँदो रहेछ अरे, त उसको अनुहार पनि सबै सुन्निएको रहेछ अरे होइन। ए त बिचरा त्यो बाजेलाई त जिउ सुन्निने रोग पो रहेछ भनेर फेरि यसरी हात गरेर प्रार्थना गर्दो रहेछ अरे होइन। परमेश्वरलाई महिमा होस्, किनकि हाम्रो शरीरले नगर्दाखेरि हाम्रो आत्माले उहाँको सेवाकाई गर्नु पर्दो रहेछ, आत्माले गर्न नसक्दाखेरि शरीरले गर्नु पर्दो रहेछ हो। त्यो पनि एउटा मलाई अनुभव गराउनु भयो बिमारी अवस्थामा। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। अनि 9मा भनौँ, तर त्यही 8मा शैतानका दूत एउटा एउटा काँडो मेरो शरीरमा दियो अरे। पावलको शरीरमा के त काँडो दुख्ने होला नि, बोले त्यो मलाई यस्तै भयो होला नि पावललाई पनि, दुख्ने आमामामा सर्नै नसकिने, अब पोलेको कि दुखेको कि घोचेको कि के भए अब पुरै अब होसै हराउने तरिकाले के, अब बेहोसै हुने तरिकाले कि दिउँसो हो कि राति म कतिपल्ट मैले थाहा पनि गर्न सकिनँ, यो मौसमलाई पनि मैले पत्ता लगाउन सकिनँ, त्यस्तो गाह्रो भयो। तर पनि परमेश्वरलाई धन्यवाद होस् होइन। अनि 8मा भनौँ, त्यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ। 9मा, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममाथि बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु अरे। आमेन, हालेलुया।
आमेन।
आज यसरी नै पावल जस्तो उहाँको दुर्बलतामा नै, कष्टमा नै होइन चाहिँ हामीले के गर्नु पर्यो? खुसी हुनु पर्यो होइन। खुसी साथ दुर्बलतामा नै बढी खुसी साथ गर्व गर्न सक्नु पर्यो आज हामी होइन। कतिखेर नसकिँदो रहेछ, मैले त अनुभव गरेँ, यत्रो दिन भइसकिसक्यो, निको हुन्छु कि भनौँ, निको हुन्छु कि भनौँ, झन् निको हुँदै हुँदैन, झन् गाह्रो झन् गाह्रो झन् गाह्रो होइन। त निको हुँदै जानु पनि झन् गाह्रो हुन्छ प्रभु भन्दै प्रार्थना गरेँ होइन। तर परमेश्वरको समयमा हामीलाई निको पार्नुहुन्छ। आमेन। हाम्रो समय खोज्नु हुँदैन रहेछ, हामीले टाइम टु टाइम मिलाउनु हुँदैन रहेछ, उहाँले टाइम मिलाउनुहुन्छ र उहाँको समयमा कतिखेर चाहिँ के गराउनुहुन्छ हाम्रो जीवनमा के हुन्छ त्यो हामीलाई थाहै छैन, तर उहाँलाई सबै कुरा थाहा छ र हामीलाई अगाडि नै दर्शनहरू भिजनहरूद्वारा हामीलाई देखाउनुहुन्छ है।
आमेन।
तर हामीले कति मनन गरेका हुँदैनौँ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा विभिन्न समस्या आउँछ, तर समस्या नै एउटा के हो त? ख्रीष्टसँगको जीवन हो। अनि 10ले भन्नु, यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्टि रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। हालेलुया, आमेन। कति राम्रो कुरा है। जब म के छु अरे? दुर्बल र के छु, आपद विपद छ, सतावट छ, दुर्बलता छ, त्यहाँ कठिनाइ छ हैन, बदनामीहरू छ, यी धेरै कुरा छ। यी कुरामा नै पावल चाहिँ के हुनुभयो अरे? तब म शक्तिशाली छु भनेर उहाँले अनुभव गराउनु भयो हैन। उहाँलाई महसुस भयो त्यसरी, यो शरीर दुर्बल भएर के भयो त, यो शरीर महिनौ ढलेर के भयो त, तर हाम्रो आत्मामा उहाँले शक्तिशाली बनाउनु हुँदो रहेछ र उहाँको शक्तिशाली आफ्नो कामहरू गर्नुहुन्छ उहाँले है। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद र यो आजको वचन हामी सबैलाई नै आशिषमय भएको होस्। र अब हामी जति रोगी बिमार हुन्छ, जति गुरुबाहरू गुरुआमाहरू र उहाँ सुत्ने सुति जानुभयो, धन्यवाद। उहाँको जीवनमा अब सबै शेष भयो, संसारको लागि प्रभुको सेवाकाई शेष भयो, उहाँहरू प्रभुले उठाइसक्नु भएको छ। त्यो दुःखमा, त्यो दर्दमा नफसुन् भनेर प्रभुले आज जतिसम्म उहाँलाई दिन तोकिदिएर राख्नुभएको थियो त्यो दिनहरू पुरा भयो। धेरैले हामीले प्रार्थना गऱ्यौँ, गुरुआमालाई आयु दिनु, गुरुबालाई आयु दिनु होइन।
तर उहाँले आयु थपिदिनु भएन। हिजकिया राजालाई हामीले आयु थपेको पाइन्छ, तर हाम्रो गुरुबा गुरुआले कतिले आयु थपिनु भएन, किनकि समय त्यति नै थियो, अवधि, म्याद, डेट होइन, अफ त्यति नै थियो। त्यसले गर्दाखेरि उहाँकै इच्छा पुरा भएको छ, आज हाम्रो इच्छा होइन, होइन। कति कुरा हामीले मागेको कुरा नपाउँदाखेरि हामी निराश हुन्छौँ, तर हामीले उहाँको इच्छा विपरीत मागेको कारणले गर्दाखेरि हामीले पाउन सक्दैनौँ, हाम्रो उत्तर आउँदैन, होइन। तर परमेश्वर योजना इच्छा नै पुरा उहाँले गर्नुभएको छ। र अहिले पनि धेरैजना बिमारी, उहाँ लिडिया राई बहिनीको पनि श्रीमान बिमारी पर्नुभएको थियो, उहाँ पनि निको भएर हिजो घर आइसक्नु भएछ। धेरै खुसी लागेर आयो। परमेश्वरलाई धन्यवाद। हाम्रो प्रार्थना उत्तर दिँदै हुनुहुन्छ। र अति पनि अरू पनि जति जति बिमारी रोगीहरू हुनुहुन्छ, उहाँहरू पनि साहसिलो हुनुभएको होस्, जोसिलो हुनुभएको होस्, शरीर दुर्बलता भए पनि आत्मा चाहिँ एकदमै बलियो परमप्रभुले बनाउनु भएको होस् र उहाँको हामी महिमा गर्न सकौँ। र अहिले फेरि नयाँ रोग, अर्को रोग आइसकेको रहेछ। म हिजो मात्रै सुन्दै थिएँ फेसबुकमा, अर्को फेरि नयाँ रोग आएको छ, इन्डियामा सुरु भयो भने, तर नेपालमा सुरु भइसकेछ। यता यो सर्लाही जिल्ला के भयो त, यो यता तराई जिल्लातिरबाट एकजना बिमारी काठमाडौँमा लानुभएको रहेछ। काठमाडौँको हस्पिटलमा नै त्यो आँखा पाक्ने, आँखा कुहुने, दुइटै आँखा होइन, र त्यस्तो 4 जना रोगीहरू भइसक्यो अरे हाम्रो नेपालमा पनि अहिले त्यो रोग लाग्यो अरे होइन। तर मृत्यु चाहिँ भनेको छैन, तर दुइटै आँखा चाहिँ त्यो बहिनीको पुरै रातो भएर पाकेर भएको देखाउनु भएको थियो, बिहान फेसबुकमा मैले हेरेको थिएँ। र विभिन्न जस्तो सुकै रोगहरू, कष्टहरू, पीडाहरू आओस्, तर हामीले प्रार्थना गर्नु छोड्नु हुँदैन। र एकअर्कालाई हामी एकदमै सम्झना गरेर हामी प्रार्थना गर्नेछौँ प्रभुको नाउँमा, होइन। उहाँले अनि हाम्रो प्रार्थना सुन्नुहुनेछ। कति सुन्न, किन सुन्नु भएन त, खोइ त प्रार्थना गर्दा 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 उपवास बस्दा बस्दा दाउद राजाले भनेपछि मेरो शरीर नै पहेँलो भयो त, होइन, खोइ त उत्तर आएको। तर उहाँको इच्छा नि त्यस्तै हो, होइन, उहाँको इच्छा नि त्यस्तै भएको कारणले गर्दाखेरि हाम्रो कति उत्तर नआएको, तर प्रभु त्यसैमा खुसी हुनुहुन्छ। आमेन। त्यसले गर्दा हाम्रो आफ्नो खुसी मात्रै नखोजौँ र उहाँको खुसीमा पनि हामीले जिउन सिक्नु पर्दो रहेछ हो। प्रभुलाई धन्यवाद। अनि जब उपवास 40 दिनको सकिएपछि नै आज यो यस्तो विपत्ति, यस्तो घटनाहरू हामीले पायौँ मण्डलीमा, परिवारमा। र यो घटनाले, यो पीडाले, यो वेदनाले, यो रोगले, यो बिमारले चाहिँ आज सबैलाई आशिषमय भएको छ, होइन। त्यसले गर्दाखेरि परमेश्वर धन्यवाद। अनि हामीलाई खाना बनाएर दिने मान्छे थिएन, तर आज प्रभुको दासी छोरी छाया बहिनीलाई लिएर आउनुभयो। उहाँले नै हामीलाई उपवास नै हुनुहुन्छ। उहाँ आज उहाँको 40 दिन उपवास एन्डिङ गर्दै हुनुहुन्छ। आज उहाँले पनि, उहाँले हामीलाई तातो चिसो जस्तो सस्तो भए पनि परमेश्वरको जुटाइदिनु भएको भोजनहरू उहाँले हामीलाई पकाएर तुल्याएर खुवाउनु भयो। र यो पनि ठुलो सेवा उहाँलाई परमेश्वरले दिनुभएको। यदि म बिमारी नपरेको थियो भने, हामी बिमारी पर्ने थियो, उहाँलाई सेवा नै पाउनु हुँदैन थियो। उहाँले प्रभुको जनको सेवा गर्नु नै पाउने मौका थिएन उहाँलाई, होइन। तर त्यो मौका उहाँलाई मिलेको म एकदमै देख्दैछु, होइन। कति मान्छेले सेवा गर्नु चाहेको हुन्छ, होइन। के सेवा गर्नु? वचन प्रचार गर्नु मात्रै सेवा होइन नि त, सुसमाचार सुनाउनु मात्रै सेवा होइन नि त। म बारम्बार भन्छु, सेवा भनेको चप्पल उल्टो भएको चप्पललाई सुल्टो पार्नु पनि महासेवा हो, होइन। र कसैको कपडा दिनु, कसैलाई खानापिना खुवाउनु, उता रोगी हुँदा बिमारी हुँदा, होइन, उसलाई हेल्प गर्नु महासेवा हो त्यो चाहिँ। त्यो पुलपिटबाट वचन प्रचार गर्नु महासेवा होइन जस्तो लाग्छ मलाई, तर त्यो त्यस्तो सेवा गर्नु कसैको दिशा पिसाब त्यो महासेवा जस्तो लाग्छ मलाई। मेरो जीवनमा धेरैचोटि मैले यो अनुभव गरेको छु र आफूले पनि गरेर अरूको गरेर मैले पनि अरूको सेवा गरेर मैले पनि आशिष पाएको छु। र मेरो जीवनमा पनि त्यो सेवा गर्नेहरूले आशिष पाएको छ। भीष्मा र बिमला मैले अहिले भन्दै थिएँ नि, होइन, उहाँले मेरो दिशा यति साह्रो धुनुभयो, उहाँले मेरो उल्टी यति साह्रो सोर्नुभयो। म बिमारीमा परेँ एक दिन एक रात इलाम जिल्लामा बिमारीमा परेँ। रातिको 2 बजीदेखिको बिहानको 7 बजी क्लास मैले दिनुपर्ने थियो, तर म उल्टी र डायरी भएर त्यो कोठा सबै मैले उल्टी र डायरी गरिसकेँ, होइन। त्यो कार्पेटहरू सिरकहरू टाकटुकै उल्टी गरेर डायरी गरेर सकेँ मैले। तर उहाँले अलिकति पनि घिन नमानिकन त मेरो उल्टीहरू, मेरो दिसा पिसा मलाई नुहाइदिएर सबै गरिदिनु भयो। आमेन। त्यो सेवाले उसको जीवनमा यति ठुलो ढोका खोलियो कि अहिलेसम्म त्यो सम्झना भन्ने मेमले अझै उहाँले भेटिदिनुहुन्छ। उहाँले महिना वर्षको 90,000 90,000 उहाँको श्रीमानलाई कलेज पढ्नको लागि उहाँले भेटिदिन सक्नुभयो। जुन सेवा मेरो जीवनमा उहाँले त्यो सेवा गर्नुभयो, त्यो छोरीले, विमला विष्टले, त्यस पछाडि महिना दिन नभए नै त्यो उसको जीवनमा आशिषको ढोकाहरू खोलिँदै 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 आयो, हैन? यस्तो कुराहरूमा अनुभव बटुल्नुपर्छ, हैन? हामीले उदार चित्तले हामीले प्रभुको सेवा गऱ्यौँ भने यही नै सेवा हो, हैन? यही नै प्रभुको काम हो, यही उहाँको राज्य विस्तार गर्नु हो। तर उदार चित्तले, हैन, रिसमा होइन, घमण्डमा होइन, डाहामा होइन, एउटा स्वतन्त्र भएर, एउटा आफ्नै परिवार सम्झेर, आफ्नै फ्यामिली सम्झेर, आफ्नै जन सम्झेर चाहिँ हामीले जुन त सेवा गर्छौँ, एउटा उल्टो चप्पल भएकोलाई सुल्टो बनाउँछौँ भने निश्चय पनि त जीवनमा उसको परिवारमा केही न केही त आशिष भएकै हुन्छ। मनन गर्नुहोस्, तपाईँहरू पनि महसुस गर्नु। म चाहिँ एकदमै पल पलको मेरो जीवनलाई म हेर्छु, पल पलको मेरो पाइलाहरूमा थाहा गर्दछु, होइन? आज धेरैको मैले दिसा पिसा धोएँ नि त, 58 जिल्ला जाँदाखेरि, होइन? धेरैको कपडा धोएँ नि त मैले, धेरैको भाँडा मोलेँ नि त मैले, वचन मात्रै त्यहाँ प्रचार गरिनँ नि त। पावलले भने जस्तो म पनि त्यहाँ गएर खर्चिएँ, होइन? मेरो आत्माको खर्च, शारीरिक खर्च, होइन? त्यो कारणले त आज परमेश्वरले मलाई यति ठुलो जिम्मेवारी दिनुभएको हो त, होइन? लाखौँ हजारौँ आफ्नो जनहरू दिनुभएको हो त, उहाँको बिचमा पुर्याउनु भएको हो त, होइन? हामी ठुलो सेवा गर्नु पर्दैन। प्रिय मण्डली, आमा बाउ, दाजुभाइ, दिदीबहिनी, बाहिर गएर सेवा गर्नु पर्दैन, आफ्नो घरैभित्र सेवा सुरु गर भन्नुभएको छ नि। तर आफ्नो घरभित्र हामी सेवा पुर्याउन सक्दैनौँ भने कसरी बाहिर हामी सेवा पुर्याउन सकिन्छ त, होइन? जुन आफूले आदर मान सम्मान गर्नुपर्नेछ घर परिवारमा, त्यो नै हामी गर्न सक्दैनौँ भने अरूलाई कसरी आदर मान सम्मान गर्न सक्छौँ त, होइन? त्यो गर्न सक्दैनौँ नि। तर म चाहिँ सानै बच्चादेखि बालकदेखि नै होला सायद मेरो स्वभाव नै यस्तै नै हो। म एकदमै होचिने, म एकदमै धेरै मिहिनेत गर्ने। म कसै घरमा जान्छु, कसै घरमा केही काम गर्छु, म यो घरको नोकर्नी जस्तो मैले गर्नुपर्छ, मलाई त्यस्तो कहिले पनि लागेन। म 10 वर्ष साउदीमा 21 घन्टा 22 घन्टा काममा खटेँ, तर मलाई नोकर्नी जस्तो मलाई लागेन। मेरो यो घर हो, मेरो परिवार हो, मैले सबै कुरा मैले गर्नुपर्छ। मलाई तलब दिएर राखेका छन्, होइन? मैले अघाउन्जेल खाना नपाए पनि यत्रो भातको डल्ला एक डल्ला हप्ता दिनमा एक दिन खाना खानु पाए तापनि म नोकर्नी आएको मैले सबै काम गर्नुपर्छ, होइन? मलाई त्यस्तो अगेर भित्रबाट मलाई जागेर आउँथ्यो। तर फिलिपिन इन्डोनेसियनहरू एकदमै ठगेको ठगे, चोर्दै खाने, के के चोर्ने, के के गर्ने, एकदमै रेस, उनीहरूलाई धेरै रेस चाहिने, तर मलाई कहिले पनि रेस चाहिएन, होइन? ननस्टप काम गर्थेँ म, गल्दिनँ पनि थिएँ, म थाक्दिनँ पनि थिएँ। तर अब त 60 वर्ष पुग्ने बेला भएर होला अहिले चाहिँ म केही पनि गर्न सक्छु जस्तो मलाई लागेको छैन, होइन? अब चाहिँ मैले गर्नुपर्ने कामहरू मेरो सिधै छ शरीरको भन्ने मलाई लागेको छ, होइन? तर प्रभुको इच्छा के छ, होइन? प्रभुले मलाई फेरि पनि त्यो शक्ति, त्यो सामर्थ्य दिन्छ के गर्नु त त्यो कुरा मलाई थाहा छैन। तर अब मैले शरीरबाट गर्ने कुराहरू चाहिँ अब सिधै जस्तो मलाई लाग्दैछ, तर परमेश्वरको इच्छा रहोस् त्यसमा, होइन? त्यसरी गरेको कारणले गर्दाखेरि नै मलाई जति म बिमारी परे पनि, डेली मलाई सेलाइन पानी चढाए पनि, अक्सिजन दिनु परे पनि मलाई कहिले नेपाल टिकट काट्दैन मेरो मालिक मालिकिनले। तर इन्डोनेसियनहरूलाई चाहिँ टिकट काटिदिइहाल्ने, काटिदिइहाल्ने। घर जान्न भन्दा रुँदै रुँदै म जान्न, मेरै तलबले मलाई इलाज गर्नु भन्दा पनि राख्नु भएन। किनकि उनीहरूमा समझदार थिएन, इमान्दार थिएन, एउटा आफ्नो घर पऱ्यो फ्यामिली जस्तो भएर उनीहरू काम गर्दैन थिए, उनीहरूको विचार त्यस्ता थिएन, होइन? उनीहरूको स्वभाव त्यस्तो थिएन। तर त्यत्रो 21 जनाको परिवारमा 10 वर्ष काम गर्दा, 21 घन्टा 21 घन्टा काम गर्दा मैले कहिल्यै पनि मेरो फ्यामिली होइन जस्तो मलाई लागेन मेरो मनमा। मेरो परिवार हो, मेरो फ्यामिली, मेरो आमा बाउ हो, होइन? पापा मामा भन्थेँ, बाबा भन्थेँ, होइन? त्यहाँको चलन छ, जन्मिने बित्तिकै केटा मान्छेलाई बाबा भनिहाल्नुपर्छ, जन्मिने बित्तिकै केटी मान्छे हो भने आमा भन्नु साह्रै हामीले साइनो लगाइहाल्नुपर्छ, होइन? भर्खर जन्मेको बालिका होस् आमा, भर्खर जन्मेको बालक होस् बाबा, होइन? यसरी आदर सत्कार गरेको कारणले गर्दाखेरि त्यहाँको सबै त्यो काम चलनमा एउटा पर्फेक्ट भएको कारणले गर्दाखेरि मलाई त्यत्रो लाख लाख पैसा खर्च गर्नुभयो। किन ममा त्यो एउटा गुण थियो नि त, होइन? एउटा मान्छेको बोली, एउटा काम चलनले मात्रै हामी प्यारो होइन्छ। अनुहार राम्री भएर, सुन्दरी भएर हामी प्यारो कहिले हुँदैन। काम, बोली, होइन? बोली एकदम हाम्रो मानिसलाई चोट नपर्ने खालको हुनुपर्दछ, होइन? हामीमा स्वभाव मान्छे हेर्दाखेरि पनि ओहो एउटा स्वभाव, हामी स्त्रीमा चाहिँ त्यो एउटा गहना जस्तो पनि हो।
हामी पहेँलपुर गहना लाउँछौँ, तर हामीमा एउटा स्वभाव नै छैन, एउटा स्त्री जस्तो स्वभाव छैन भने हामी बिना गहनाको होइन एउटा केही न कामको हामी स्त्री देखिन्छौँ, मलाई लाग्छ है। त्यसले गर्दाखेरि आज परमेश्वरको जीवित वचनले हामीलाई शक्तिशाली तुल्याउनु भएको छ। हामी शक्तिहीन केही भए तापनि उहाँले हामीलाई फेरि पनि हामीलाई शक्ति दिनुहुन्छ। आमेन। र परमेश्वरलाई धन्यवाद। र उहाँको छोरीलाई लिएर आउनुभयो। यसरी हामीमा बिमारी पर्नु रहेछ, परमेश्वरलाई थाहा थियो। यिनीहरू सबै घरमा बिमारी पर्छ, अब यिनीहरूलाई पकाएर खुवाउने मान्छे हुँदैन भनेर आफ्नो छोरीलाई डोरा लिएर आउनुभयो। र हामीले सेवा गरेर, यो प्रभुको सेवा हो, यो हाम्रो सेवा गर्नुभएको होइन, प्रभुको सेवा गर्नुभएको छ। अब उहाँको जीवनमा केही न केही परमेश्वरले ढोका खोलिदिनु भएको होस्। दुई भाइ छोराहरू छन्, ती छोराहरू एकदमै स्वर्गीय बुद्धि र ज्ञानले भरिभरो परमेश्वरले गर्नुभएको होस् होइन। त्यसले गर्दाखेरि एउटा एक्लो आमाको एउटा हृदय बुझ्ने एउटा असल छोराहरू बन्न सकुन्, हाम्रो दिनरात यही प्रार्थना छ होइन। त्यसले गर्दाखेरि हामी हरेकको प्रार्थनाको विषयहरू हामीसँग धेरै धेरै हुन्छ, धेरै धेरै हुन्छ। हामी जति गरे पनि सकिँदैन, तर प्रभुले सुन्नुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद। र देश विदेशबाट जति पनि हामीलाई शुभचिन्तक गरिदिनु भयो प्रार्थनाको लागि, धेरै हामी मण्डली परिवारबाट नै, नेपाल देशबाट नै तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्रभुमा भएर। अनि हामीले प्रार्थनामा सम्झि नै राखेका छौँ। र आउँदा दिनहरूमा के हुन्छ सो कुरा हामीलाई थाहा छैन, परमेश्वरलाई पनि थाहा छ है। र प्रभुको महिमा होस्। र यो आज मैले छोटो आशिष अथवा वचन बोल्दै लाँदा गल्ती भएको खण्डमा माफ गरिदिनुहोस्। म थोरै आशिष बाँड्छु। धेरै चिन्तामा पर्नुभयो, मैले व्यक्ति व्यक्तिलाई भोइस गर्नुभन्दा बरु लाइभमा नै भन्नु ठिक हुन्छ भन्ने एउटा सोचले आज छोटो वचन परमेश्वर वचनले घोषणा गरेको। र पावलको दर्शन र तिनको काँडो झैँ आज हामीले पनि भोग्न परोस् ती काँडोहरू, र उहाँको जीवन हामीले जिएर हामी स्वर्गवासी हुन सकौँ। आमेन। ल परमेश्वरलाई धन्यवाद। हस् त, यो वचन राख्नेछु। सबैलाई फेरि पनि जय मसीह।